जय ट्रफी भनेको त यस्तो हो कि नेपालको अब रातो बल क्रिकेटको यो सबैभन्दा ठुलो लिग हुन्छ, यसलाई ठुलो लिग बनाउँछ यसलाई, होइन बनाउँछ। अहिले 4 टिमको छ, क्रमशः यसलाई चाहिँ हाम्रो ओभरअल 10वटै टिमको लिगको रूपमा यसलाई स्थापित गर्ने किसिमले अगाडि बढ्छौँ, होइन। र यसबाट मलाई लाग्छ नेपाल चाहिँ टेस्ट प्लेइङ कन्ट्रीको लागि एउटा चाहिँ भनौँ आधारशिला यसले तय गर्छ कि, होइन। 2 दिवसीय 3 दिवसीय त्यस्तै क्रमशः 4 डेयर म्याचहरू हामीले चाहिँ सुरु गर्न सक्यो भनेपछि आइसिसीलाई पनि एक खालको प्रेसर पर्छ। हामी त्यसमा परिपक्व भएपछि फेरि माग्ने हो। यदि सरकारले ह्यान्डओभर गर्ने हो, ल यो ग्राउन्ड तपाईँहरू बनाउनुहोस् भनेपछि यहाँको फ्यान फलोइङ, यहाँको चाहिँ क्रिकेटको क्रेजको हिसाबले इन्भेस्टरहरू चाहिँ सबै खालको पूर्वाधार बनाउन, चेन्जिङ रुमदेखि लिएर पेभेलियन, ड्रेसिङ रुम अनि भिआइपी प्यारापिटदेखि लिएर दर्शक दीर्घा, अन्य फेसिलिटिज होइन, प्र्याक्टिस फेसिलिटी बनाउनका लागि मलाई लाग्दैन कुनै समस्या पर्दैन। तर कमसेकम यो चाहिँ क्यान कुनै हो भन्ने खालको वातावरण बन्नु पर्यो। त्यसको लागि हामी खोज्न तयार छौँ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल। अहिले वीरगञ्जको नारायणी क्रिकेट ग्राउन्डमा जय ट्रफी जारी नै रहेको छ। 3 दिवसीय यो फाइनलमा आज दोस्रो दिनको गेम सकिएको छ। नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दको आगमन पनि भएको छ। हामी हेरिरहेका छौँ ग्राउन्डमा अहिले पिच क्युरेट गर्नेदेखि लिएर अरू अन्य काम भइरहेको छ। यसै विषयमा हामी छोटो संवाद उहाँसँग गरेका छौँ, सुन्नुहोस् यो कुराकानी। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद।
वीरगञ्ज आउनुभएको छ, जय ट्रफीको फाइनल चलिरहेको छ, केही समय म्याच पनि हेर्नुभयो, कस्तो लाग्यो यहाँ?
अनि म्याच त मैले लास्ट आधी घन्टा हेरेँ, होइन। हेर्दाखेरि आउटफिल्ड चाहिँ एकदमै चाहिँ राम्रो छ, पिच पनि राम्रै खेलिरहेछ, होइन। अब यो भनौँ न, अब वीरगन्जमा फेरि यसले क्रिकेटको माहौल फर्केको जस्तो लागेको छ। किनभने 20 वर्ष अगाडि म फर्स्ट टाइम अन्डर 15 नेसनल हुँदाखेरि म एज ए क्यानको अब्जर्भर भएर आएको थिएँ, होइन। यहाँ यो र कलैयामा भएको थियो। त्यो बेला पनि त्यो ग्राउन्ड एकदम राम्रो थियो कि त्यो बेला। तर बिचमा अब के के विभिन्न कारणले अब क्यानमै भनौँ न विवाद अर्को अर्कोले कारणले घरेलु क्रिकेट चाहिँ एकदम ध्वस्त भयो र त्यसमध्ये यो पनि पऱ्यो कि नेपालगञ्ज वीरगञ्ज यहाँ पनि क्रिकेट चाहिँ अलिकति ग्राउन्डहरू पनि त्यस्तो भएको हुनाले मलाई लाग्छ अब यसले चाहिँ एउटा राम्रो चाहिँ ऊर्जा दिएको छ र क्रिकेटको पुरानो जुन चाहिँ साख थियो वीरगञ्जको, होइन, मलाई लाग्छ फेरि अगाडि बढ्छ।
यो जय ट्रफीबाट हामीले के चाहिँ एक्सपेक्टेसन राखेका छौँ नेपाल क्यानले भोलिको दिनमा?
होइन, यो त के हो भनेपछि अब मल्टिडे क्रिकेटमा जानुपर्छ भन्ने क्यानको सुरुदेखिको हाम्रो चाहिँ चाहना थियो, होइन। र यसलाई चाहिँ कमसेकम अब यो त जय ट्रफी भनेको त यस्तो हो कि नेपालको अब रातो बल क्रिकेटको यो सबैभन्दा ठुलो लिग हुन्छ, यसलाई ठुलो लिग बनाउँछ यसलाई, होइन, बनाउँछ। अहिले 4 टिमको छ, क्रमशः यसलाई चाहिँ हाम्रो ओभरअल 10वटै टिमको लिगको रूपमा यसलाई स्थापित गर्ने किसिमले अगाडि बढ्छौँ, होइन। र यसबाट मलाई लाग्छ नेपाल चाहिँ टेस्ट प्लेइङ कन्ट्रीको लागि एउटा चाहिँ भनौँ आधारशिला यसले तय गर्छ कि, होइन। 2 दिवसीय 3 दिवसीय त्यस्तै क्रमशः 4 डेयर म्याचहरू हामीले चाहिँ सुरु गर्न सक्यो भनेपछि आइसिसीलाई पनि एक खालको प्रेसर पर्छ। हामी त्यसमा परिपक्व भएपछि फेरि माग्ने हो, होइन। कमसेकम घरेलु प्रतियोगिता हामी 2 दिवसीय र 3 दिवसीय गर्दैनौँ, आइसिसीलाई मात्रै टेस्ट मान्यता दे भनेर त भएन नि, होइन। यो गर्नुपर्ने कुरा हामीले पूर्वाधार हामीले बनाउने, फेरि त्यसपछि माग्ने हो। यसबाट मलाई लाग्छ सुरुवात भएको छ, अब यो चाहिँ एकदमै राम्ररी अगाडि बढ्छ।
वीरगञ्जको नारायणी क्रिकेट ग्राउन्डलाई अहिले नाम संशोधन गरेर टिबिसा ग्राउन्ड पनि बनाइएको छ भनेर हामी सुनेका छौँ। यहाँ अहिले भौतिक संरचनालाई हेर्ने हो भने अलिकति प्यारापिट बस्ने अरू सुविधाहरूको अलिकति खाँचो छ, अभाव छ।
अब
यसबारेमा नेपाल क्यानको आगामी योजना के हुन सक्छ?
होइन, अब के हो भनेपछि पहिला त यो नामको बारेमा नेपाल क्रिकेट सङ्घको 1 वर्ष 1.5 वर्ष पहिलाको बोर्डले दुई तिनवटा ग्राउन्डको नाम, दुईवटा ग्राउन्डको नाम हामीले नामाकरण गरेका थियौँ, होइन। यो चाहिँ राष्ट्रिय खेलकुद परिषदकै मातहत भएको हुनाले राष्ट्रिय खेलकुद परिषदलाई अनुरोध गर्ने भनेर टिभी शाह होइन क्रिकेट स्टेडियम, इन्टरनेसनल स्टेडियम भनेर, किनभने उहाँको ठुलो योगदान छ, होइन। र अब सरकारको एउटा अङ्गको रूपमा होइन यो ग्राउन्डको हिस्सा छ। अब क्यानलाई नै ह्यान्डओभर पूर्ण रूपले भइसकेपछि फेरि त्यो खालको इन्भेस्टरहरू खोज्न नसकिने होइन, किनभने क्यान आफैमा चाहिँ पूर्वाधार बनाउन सक्षम छैन होइन आर्थिक रूपले पनि। तर यदि सरकारले ह्यान्डओभर गर्ने हो, ल यो ग्राउन्ड तपाईँहरू बनाउनुहोस् भनेपछि यहाँको फ्यान फलोइङ, यहाँको चाहिँ क्रिकेटको क्रेजको हिसाबले इन्भेस्टरहरू चाहिँ सबै खालको पूर्वाधार बनाउन, चेन्जिङ रुमदेखि लिएर पेभेलियन, ड्रेसिङ रुम अनि भिआइपी प्यारापिटदेखि लिएर दर्शक दीर्घा, अन्य फेसिलिटिज होइन प्र्याक्टिस फेसिलिटी बनाउनका लागि मलाई लाग्दैन कुनै समस्या पर्दैन। तर कमसेकम यो चाहिँ क्यानको नै हो भन्ने खालको वातावरण बन्नु पर्यो। त्यसका लागि हामी खोज्न तयार छौँ।
जस्तै इन्टरनेसनल खेलाडीहरूको अथवा इन्टरनेसनल जुन गेमहरू हुन्छ, खास गरी टियुमा र मूलपानीमा हुने गरेको छ, अरू नेपालको अरू मोफसल बाहिरको अन्य ग्राउन्डहरूमा गर्नको लागि भोलिको दिनमा योजना छ कि छैन?
छ, यस वर्ष त हामी गर्छौँ, प्रस्तावित छ। विश्वकपै काठमाडौँभन्दा बाहिर गर्ने 2027 को एउटा प्रस्तावित छ र वान डे चाहिँ कमसेकम 2025मा वान डे भेन्यूको रूपमा सिद्धार्थ रङ्गशाला भैरवालाई त्यहाँ पनि व्यवस्थित ग्राउन्ड बनिसकेको छ, उसलाई त्यहाँ सुरुवात गर्ने र अन्य ठाउँमा पनि बिस्तारै जहाँ सुविधा छ अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने भनेर हामीले चाहिँ एक पहल छ। यो कार्यकालभरि अब देशको विभिन्न ठाउँमा है जहाँ जहाँ छ पूर्वाधारहरू छ, जहाँ अलिकति फेसिलिटिजहरू छ कि ग्राउन्ड पूर्वाधार मात्रै भएन कि पिच राम्रो र आउटफिल्ड राम्रोले मात्रै भएन, अन्य यो बाहिरी पूर्वाधार पर्मानेन्ट पूर्वाधार भएको ठाउँमा हामी क्रमशः गर्छौँ। यसमा चाहिँ नेपाल क्रिकेट सङ्घ विकेन्द्रीकरण होइन, किन भनेपछि यसमा म स्वयं चाहिँ अब एउटा दुर्गमबाट एउटा भनौँ न पिछडिएको क्षेत्रबाट आएको, तर पिछडिएको क्षेत्र हुँदैमा त्यो क्रिकेटका लागि त धेरै क्रेज भएका ठाउँ छन् नि, धेरै योगदान छ नि त होइन। पूर्वाधार नभएको ठाउँमा पनि क्रिकेट राम्रो, त्यस कारणले ती ठाउँहरू पनि पूर्वाधार भयो भने राम्रा प्रतियोगिता लैजाने भनेर यस वर्ष अधिकांश राष्ट्रिय प्रतियोगिताहरू विराटनगरमा हामीले गऱ्यौँ होइन, जनकपुरमा भयो, वीरगन्जमा भयो, अब भैरवा लमही एस्टाटेकमा हुँदैछ, सुदूरपश्चिममा चाहिँ त्यो पिएम कप भइराखेको छ, पोखरामा इन्टर स्कुल होइन टिभी शाह मेमोरियल इन्टर स्कुल च्याम्पियनसिपको फाइनल पोखरा के अरे गर्ने भनेको छौँ र अन्य ठाउँमा पनि चाहिँ प्रतियोगिताहरू लान्छ। यो त यो पोलिसी छ। एज ए प्रेसिडेन्ट म त त्यसमा चाहिँ स्ट्रेट फरवर्ड हो कि विकेन्द्रित गर्नुपर्छ। काठमाडौँको दुईवटा मैदानलाई चाहिँ पनि अलिकति जो प्रेसर धेरै छ नि त पिचहरूमा होइन, भनौँ न एकदमै चाहिँ त्यसलाई पनि ठिक्क ब्यालेन्स गर्नुपर्छ। देशभरिको अब चाहना दर्शकहरू त देशभरिको छ।
एनपिएलको जुन किसिमले मतलब सफलता हासिल भयो र नेपालमा र ग्लोबली यो रिनाउन्ड एउटा प्रतियोगिताको रूपमा आयो, यसले नेपाललाई के फाइदा हुन्छ?
होइन, यो त हेर्नु नेपालमा कति क्रिकेटको क्रेज छ र सबैको चासोको विषय पनि, सरकार र पोलिटिकल पार्टीको पनि चासोको विषय बनिसकेको छ। त्यसैले क्रिकेटलाई इग्नोर गरेर नेपालको कसैले पनि जान सक्दैन, सरकारले या जनप्रतिनिधि या राजनीतिक दलले। र आइसिसी र एसिसीको ध्यान पनि यस्तो केन्द्रित भयो कि नेपाल चाहिँ क्रिकेटको लागि सबैभन्दा उत्कृष्ट उर्वरा भूमि अब होइन बन्न सक्छ भन्ने छ। त्यस कारण यसको दीर्घकालीन फाइदा छ। अब इन्डिभिजुअली खेलाडीहरूलाई फाइदा हुने, प्रतियोगिताको त्यत्रो हाइट छ होइन, ढिलो चाँडो यो वर्ष नभए पनि त्यसपछि आगामी संस्करणहरूलाई क्यानलाई पनि आर्थिक रूपले सम्पन्न हुने, क्यान आर्थिक रूपले अलिक बलियो भयो भने जिल्ला क्षेत्र प्रदेश बलियो, त्यो कुरा छँदैछ होइन। तर एनपिएलकै कारणले पूर्वाधार चाहिँ सरकारले बनाउन सुरु गर्छ र आइसिसीले एसिसीले पनि हामीलाई ठुला प्रतियोगिता, त्यस्तो सफल प्रतियोगिता गरेका छौँ भने ठुला प्रतियोगिता र ठुला राष्ट्रहरूसँग खेल्ने मौका चाहिँ एउटा चाहिँ त्यसले प्रभाव पारेको छ।
मलेसियामा महिला अन्डर 19 वर्ल्ड कप पनि भइरहेको छ, हाम्रो टिम पनि त्यहाँ सहभागी भएको छ नेपाल। के भन्न चाहनुहुन्छ, हाम्रो टिमको प्रदर्शन कस्तो रहनेछ?
टिमको प्रदर्शन चाहिँ उत्कृष्ट हुनेमा आशावादी छौँ। टिम चाहिँ अब एकदम राम्रो बिल्डअप भएर गएको छ होइन। ब्याक टु ब्याक चाहिँ इन्टरनेसनल इभेन्टहरूमा सहभागी हुँदाखेरि अहिलेको टिम ब्यालेन्स छ। मलाई लाग्छ अस्ति क्याप्टन र कोचले भने जस्तै सुपर सिक्सका लागि हाम्रो टिम चाहिँ एकदमै चाहिँ भनौँ न तयारी अवस्थामा छ। म शुभकामना दिन चाहन्छु र सबै नेपालीहरूको पनि त्यही चाहना छ, त्यही शुभकामना छ।
लिग टूमा नेपाली मेन क्रिकेट टोलीको आगामी रणनीति के हुनेछ र लिग टूमा राम्रो पर्फर्मेन्स भएन भने वान डे मान्यता पनि गुम्छ भनेर यस्तो किसिमको डर छ भनेर विभिन्न सञ्चार माध्यममा आइरहेछ।
होइन, यस्तो वान डे मान्यता त घुम्दैन। अब लिग टूमा पहिलो राउन्डमै हामी चाहिँ भनौँ न माथि क्वालिफाई नहुन सक्छौँ भन्ने एउटा डर चाहिँ छ। तर अहिले इमिडिएट हाम्रो कुनै टुर्नामेन्ट नभएको हुनाले राम्रो तयारीका साथ आगामी म्याचहरूलाई चाहिँ होममा दुईवटा म्याच हुन्छ हाम्रो होइन, वेमा धेरै म्याच छ, म्याचहरू बाँकी छ। ती म्याचहरूमा चाहिँ उत्कृष्ट गरेर नफर्कने भन्ने होइन, त्यसपछि पनि चान्सेस छ। तर तयारी चाहिँ अब लिग 2 वान डे र T20 world कपको साइमल्टेनियसली सँगसँगै गर्नुपर्ने हुनाले होइन, अलिकति यो बिचमा अलिकति हामीले उत्कृष्ट प्रदर्शन नभएको हुनाले चिन्ता हो। त्यो चिन्ता पनि अब कसरी मेटाउने भनेर एउटा आन्तरिक चाहिँ हामी छलफल र आन्तरिक रणनीतिका माध्यमबाट नै हुने हो, हेर्दाखेरि त्यो लाग्छ। त्यसको लागि तयारी गर्छौँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.